तपाईँ बिना त सामाजिक सञ्जाल शून्य भयो, रमाइलो हुनै छोड्यो भन्छन् त।
त्यहाँ कहाँबाट होला त्यो आयुषले एलिजाल भने जस्तो नभन्नुहोस् न यार, मलाई पिच्छन् गाली गर्छन् त्यो दुनियाँले।
तपाईँले फेरि एलिजाको कुरो कहाँबाट निकाल्नुभयो?
त्यो तिनले त भनेको छ त हामी भएपछि टिकटक चलेको छ नत्र नि चल्दैन भनेको छ नि त। हलबलै हामी सब भएर कमिलादेखि हात्तीसम्म सबले गर्दा चल्या, नत्र भने केही हुन्थ्यो नि त। तिनीहरूले गर्दा हो र, तिनीहरू त पाकिस्तानको हुन् के र, त्यही भएर चलाइहाल्दा हुन् र है।
को एलिजे पो पाकिस्तानकी हो नि त, तर पनि अहिले त नेपाली बुहारी भइसक्यो, आयुष त नेपाली हुन् नि, किन त्यो पाकिस्तानी भने तपाईँले?
होइन, मैले भन्न खोजेको अब त्यस्तो भन्न नहुने थियो भने दिदी बहिनी होइन, अब दिदी बहिनी नभनौँ, अब के भन्ने हो तिनले। अनि
अस्ति नै आयुष एलिजेको कुराकानी चल्दै गर्दाखेरि कुरा गर्न पाइनँ, मैले आयुष एलिजेलाई गाली गर्छु भन्ने खालको मनमा लागेको थियो अरे, बोल्न पाइनँ भनेर मुख सक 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 भएको छ अरे तपाईँको त हो।
तपाईँले देख्नु बाटो सकसक गरे
त्यस्तै भन्थ्यो त।
अलबल नहुने नहुने क्वेसन सोध्नु भएको छ यार। I love you भन्छन्, उडी उडी चुप्पा भन्छन्, मलाई खुसी लाग्छ।
I love you भनेको खुब मनपर्छ, बुढाले मात्रै भन्ने कुरा हो कि त अरूले भन्न मिल्दैन नि।
अरूले भने के हुन्छ र सुटुक्क भन्ने के
अब त्यतिखेर डर लाग्यो मलाई त, त्यस्तो भन्दैन आउँछन्।
हो कि? आउँछन् आउन त
कतिजना छन् यसो म्यासेज गर्नेहरू, यसो रमाइलो गर्नेहरू, के के भन्छ,
छैनन् छैनन् दाइ छैनन्, अहिले त सबै थट त्यो भिडियो कल गर्ला रे।
भिडियो कल गर्छन् रे नि त, हो गर्छन् रे भन्छु।
तत् होइन होइन
खै चक्लेटको त एकैछिन अनुहार हेर्न पाए पनि हुन्थ्यो भन्छन् रे त।
होइन होइन, त्यो उसमा मेसेजमा चाहिँ आ हुन्छ, नाना थरी मेसेजहरू आ हुन्छ टिकटकको इनबक्समा।
सुन्नमा आएछ तपाईँ दुई जिउकी बन्दै हुनुहुन्छ भन्ने कुरा।
होइन नि, त्यस्तो होइन। खास कुरो म बाहिर नआउनुको कारण चाहिँ मलाई नमस्ते सबैजनालाई।
घरभित्रै मात्रै बस्नुभयो तपाईँ, लामो समयदेखि सामाजिक सञ्जालमा देखिनु भएको छैन, खास के हो? सुन्नमा आएछ तपाईँ दुई जिउकी बन्दै हुनुहुन्छ भन्ने कुरा।
होइन नि, त्यस्तो होइन। खास कुरो म बाहिर नआउनुको कारण चाहिँ मलाई
घरभित्रै मात्रै बस्नुभयो किन नि? फेसबुकतिर टिकटकतिर त देखिँदै देख्न छोडियो त, कसले गाली गर्यो तपाईँले ल भन्नुहोस्।
त्यो गाली गरे भन्दा पनि टिकटक पनि ह्याक भयो केही महिना अगाडि होइन, अनि त्यसपछि फेसबुक पनि ह्याक भयो, अनि मेरो मन मर्यो क्या सायद मलाई मेरो रिश्तेदारहरू
अनि तपाईँ बिना त सामाजिक सञ्जाल शून्य भयो, रमाइलो हुनै छोड्यो भन्छन् त।
त्यहाँ कहाँबाट होला त्यो आयुषले एलिजाल भने जस्तो नभन्नुहोस् न यार, मलाई पिच्छन् गाली गर्छन् त्यो दुनियाँले।
तपाईँले फेरि एलिजाको कुरो कहाँबाट निकाल्नुभयो?
त्यो तिनले त भनेको छ त हामी भएपछि टिकटक चलेको छ नत्र नि चल्दैन भनेको छ नि त। हलबलै
के भन्नुहुन्छ त्यस्तो भन्दै गर्दाखेरि?
केही भन्दैन, हामी सब भएर कमिलादेखि हात्तीसम्म सबले गर्दा चल्या, नत्र भने केही हुन्थ्यो नि त। तिनीहरूले गर्दा हो र, तिनीहरू त पाकिस्तानको हुन् के र, त्यही भएर चलाइहाल्दा हुन् र है।
को एलिजे पो पाकिस्तानकी हो नि त, तर पनि अहिले त नेपाली बुहारी भइसक्यो, आयुष त नेपाली हुन् नि, किन त्यो पाकिस्तानी भने तपाईँले?
होइन, मैले भन्न खोजेको अब त्यस्तो भन्न नहुने थियो भने दिदी बहिनी होइन, अब दिदी बहिनी नभनौँ, अब के भन्ने हो तिनले। अनि
अस्ति नै आयुष एलिजेको कुराकानी चल्दै गर्दाखेरि कुरा गर्न पाइनँ, मैले आयुष एलिजेलाई गाली गर्छु भन्ने खालको मनमा लागेको थियो अरे, बोल्न पाइनँ भनेर मुख सक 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 भएको छ अरे तपाईँको त हो।
तपाईँले देख्नु बाटो सकसक गरे
त्यस्तै भन्थेँ त,
अलबल नहुने नहुने क्वेसन सोध्नु भएको छ यार।
त्यसै भन्थेँ।
होइन,
ए आयुष र एलिजेको बारेमा त म बोल्न खोजेको थिएँ, खै कोही दाइ भाइ मिडियाकर्मी आएन नि भन्थे।
मैले त्यस्तो मिडिया मार्फत भन्न चाहेको होइन कि मैले भन्न चाहन्थेँ भने अरूको खुट्टा तान्न चाहन्थेँ भने मैले मेरै टिकटक आइडीबाट मैले गाली गर्थेँ होइन, तर मलाई त्यो अरूको बारेमा बोल्नु मन लाग्दैन होइन, त्यही भएर मात्रै हो। नत्र भने यदि बोल्न चाहियो भए त यस्ता पत्रकार त हामीले ठाउँ कि ठाउँ भेटाइदिन्थ्यौँ।
के भेटाउँथ्यो?
पत्रकार
कसरी नचाहिने कुरा गर्नुहुन्छ तपाईँ?
यहाँ छन्, यहाँ पत्रकार यहाँ छन् कान्छेउलामा।
के के किन त्यस्तो भन्ने?
सर ए हेलो ए दाइ यहाँ आउनुहोस्, सर यहाँ आउनुहोस् भन्ने पनि गुहार गुहार आइपुग्छन्।
आम्मामामा त्यत्रो घमण्ड चक्लेटसँग, यामा कसले यस्तो बनायो तिमीलाई यति घमण्ड गर्न?
अनि हाम्रो पत्रकार दाइहरू
गाली आउँछ है, गाली आउँछ, गाली गर्छन् कमेन्टमा, थाहा छैन
के को गाली हो र?
त्यस्तो नि बोल्ने हो।
भिडियो बनाउने दाइहरूले मलाई माया गर्ने, अनि त्यसपछि मैले तपाईँहरूको नाम लिने, मैले ए दाइ यता आउनुहोस् तै भन्दाखेरि दर्शकले गाली गर्ने हुन्छ?
लास्टै गाली गर्छन् चक्लेट, किन हो तपाईँले भने?
गाली गर्दैन नि, राम्रो माने भने त्यो त झन् कति राम्रो मान्छन्, I love you भन्छन्, उडी उडी चुप्पा भन्छन्, मलाई खुसी लाग्छ।
के भन्छन्? I love you भनेको खुब मनपर्छ, बुढाले मात्रै भन्ने कुरा हो कि त अरूले भन्न मिल्दैन नि।
अरूले भने के हुन्छ र सुटुक्क भन्ने के
अब त्यतिखेर डर लाग्यो मलाई त, त्यस्तो भन्दैन आउँछन्।
हो कि? आउँछन् आउन त
कतिजना छन् यसो म्यासेज गर्नेहरू, यसो रमाइलो गर्नेहरू, के के भन्छ,
छैनन् छैनन् दाइ छैनन्, अहिले त सबै थट त्यो भिडियो कल गर्ला रे।
भिडियो कल गर्छन् रे नि त, हो गर्छन् रे भन्छु।
तत् होइन होइन
खै चक्लेटीको त एकैछिन अनुहार हेर्न पाए पनि हुन्थ्यो भन्छन् रे त।
होइन होइन, त्यो उसमा मेसेजमा चाहिँ आ हुन्छ, नाना थरी मेसेजहरू आ हुन्छ टिकटकको इनबक्समा।
खास तपाईँको नाम चक्लेटी कसले राखिदिया हो?
खासमा यसो तपाईँहरूले नै राखिदिनु भयो
होइन होला, हामीले किन राखौँला बिना स्वादै।
हो। तपाईँहरूले विशेष गरी तपाईँहरूले उ गर्नुभयो, भिडियो बनाउनु भयो, अनि त्यसपछि दर्शकहरूले माया गरेर बल्ल पो मलाई त्यो नाम राखिदिनु भएको हो त। तपाईँ प्लस मेरा प्यारा दर्शकले राखिदिएको नाम हो यो।
तपाईँ त बोल्दाखेरि टर्रो न टर्रो होला जस्तो लाग्छ त, चक्लेटी कहाँबाट सुहायो? नामै सुहाएन क्या।
यतिखेरसम्म सर अहिले सोइन भने हुन्छ, काम लाग्दैन भाँडो नत्र ठाडो भने हुन्छ।
त्यसो त कसले भन्यो र?
तपाईँले भन्नुभयो,
त्यसै भयो। अब तपाईँ बोल्दाखेरि टर्रो जस्तो गर्नुहुन्छ भने चाहिँ चक्लेटी नाम छ।
तपाईँहरूले राम्रो लाग्ने बेला चक्लेटी बहिनी भन्ने, अनि त्यसपछि अहिले फेरि तपाईँ त टर्रो हुनुहुन्छ भनेर हुन्छ।
अलि स्वाद पारेर बोल्ने गर्नुहोस् न तपाईँ, अलिक
अब बोल्ने कसरी स्वाद पार्ने हो र? बोली यस्तै हुन्छ। अब स्वाद पार्ने
मुखै च्यातेला जस्तो गरेर कुरा गर्नुहुन्छ तपाईँ,
गर्ने बोल्ने बेला
मुखै स्वाद च्यातेला जस्तो गरेर कुरा गर्नुहुन्छ र?
कुन्टा सानो मुख छ भने त्यही पनि च्याठिन्छ भन्नुहुन्छ, के काम छैन तपाईँहरूको।
त्यसै भन्छन् सबैले, चक्लेटी साह्रै रुखो छ भन्छन्, गाली गर्छन् कमेन्टमा, जे पायो त्यो बोल्छ भन्छन्, हो र?
होइन होइन, त्यो जे पायो त्यही भन्दा नि म बोल्न जान्दिनँ नि त। अब पहिला त झन् रोल्पातिरको नि बोल्ने गर्थेँ, उतैतिर बसेको, अब उतैतिरको भाषा बोल्ने गर्थेँ। अब आजभोलि चाहिँ अब यस्तोबाट यस्तो गर्नुपर्छ, राम्रो बोल्नुपर्ने रहेछ भनेर चाहिँ मैले त्यो बोलीलाई बिस्तारै सुधार्दै गर्दाखेरि बल्ल यतिको बोल्न सक्ने भएको छु।
ए भनेपछि तपाईँ सुधार गृह जानुभएको थियो
तपाईँले लग्नु भएको र
होइन? तपाईँ बिग्रिनु भएको थियो, सुध्रिनु भएको छ भन्ने कुरा।
मेरो बोली मैले आफै सुधारे भने के?
ए सुधार गृह त जानु भएन?
अह, बरु तपाईँ जानुभयो अरे नि?
ए कि सुधार अनि सुधार गृह लामो समय तपाईँ आउनु भएन क्या सामाजिक सञ्जालमा, त्यही भएर सुधार गृह जानुभयो कि भन्ने कुरा।
होइन, तपाईँ आउनु भएन मेरो उ ल्याउन। तपाईँ त एकदम मैले सोध्ने बेला त उसमा आउनु भएको अरे, के भन्छ अरे यो सुधार गृह। मैले यो ऊ त्यो दाइले सोधेँ के, तपाईँ त सुधार गृहमा जानुभएको छ, दिवी दाइ त एकदम दिमागले काम नगरेर दुनियाँसँग जिस्किएर भनेर भन्दै हुनुहुन्थ्यो त।
त्यस्तो त नभन्नु भाइ,
हो के?
यो त लास्टै बेइज्जत भइगयो।
हो भने
अनि के चल्दैछ त आजभोलि
आजभोलि
तपाईँको? वास्तवमा भन्ने भने तपाईँले माया गर्नेहरू देशी विदेशी धेरै छन् रे क्या?
त्यो किन देशी भन्नुहुन्छ, फेरि मार्ला न अहिले होस् होस् होइन,
होइन, यो देशबाट पनि छन् रे, देशभित्रैबाट पनि छन् रे, देश बाहिरबाट पनि छन् रे, खैरेहरू पनि छन् रे भन्ने कुरा सुन्नमा आएको थियो।
किन देशी भन्नु पर्यो त? हाम्रो नेपाल भन्नु न। खैरेले त बोलिरहन्छ कि त्यो त,
अब के भन्छ,
हेलो I love you भन्छ। फर्स्ट
जान्छ जाने हो क्या हो?
जान त जान्न, अब त्यसले फकाइ फुकाइ पार्ने।
यहीँ ल्याउने?
अँ
अब मान्छेहरू त बिहा गरेर बाहिर जान खोज्छन् त, कुन देशको रहेछ त्यो?
खै थाहै छैन।